यो राजाको विषयमा जेठको दोस्रो हप्तामा राजा गद्दीमा, राजगद्दीमा भनेर एउटा चाहिँ अभियान चाहिँ त्यसको संयोजक ज्यूले भनिरहनु भएको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हो, चैत्र जतिखेर दुर्गा प्रसाईले तिनकुनेमा आमसभा गर्ने र भेला गर्ने राजावादीहरूको भन्ने आयो र चाहिँ गरियो पनि। त्यो बेलामा जुन खालको आकलन गरिएको थियो त्योभन्दा अलिक फरक किसिमको दृश्य देखियो। राजावादीहरूलाई जतिखेर उनीहरूले चाहिँ तपाईँ आमसभा सुरु गर्न खोजिराखेका थिए, एकाएक एउटा घरको छतबाट अश्रु ग्यास प्रहार गरियो र त्यो सभालाई बिथोल्ने प्रयास गरियो। त्यस पछाडि त्यो सभा भड्किएर धेरै युवा युवतीहरूले चाहिँ त्यहाँ घरमा तोडफोड गर्ने, आगजनी गर्नेदेखि लिएर चाहिँ तपाईँको धेरै कामहरू गरे, वितरणा मचाए। र त्यही न्यु गरेर चाहिँ सत्ताले के गर्यो भने अहिलेको एक दुईजनालाई त मारिदेऊ न भन्ने हिसाबमै चाहिँ तपाईँको लगभग पनि 200 मिटर पर भएका आन्दोलनकारीहरूलाई ताकेर निशाना बनाए र एकजनालाई ठाउँको ठाउँ रोडमै ढाले। अब यसले उनीहरूको अनुमान के थियो भने एकजनालाई मारिसके पछाडि यिनीहरू ब्याक हुन्छन् भन्ने थियो। तर राजावादीहरू चाहिँ फेरि उर्लेर आइराखेका छन्। जगमान गुरुङले के भनेका छन् भने अब जेठको पहिलो हप्तातिरै हामी कार्यक्रम गर्दैछौँ, त्यो बेलामा सरकारले धरपकड गर्यो र चाहिँ हामीलाई गिरफ्तारी गर्न खोज्यो भने हामी सहर्ष त्यो कुरालाई स्वीकार गरेर गिरफ्तारी दिनको निम्ति पनि हामी तयार छौँ भनेका छन्। अब यसले के देखिन्छ भने राजावादीहरू निस्तेज हुने अथवा चाहिँ यो जुन अभियानबाट चाहिँ राजा ल्याउने अभियानबाट ब्याक हुने भन्ने होइन कि अझै माहौल त चर्किने अवस्था देखिएको छ। दुईवटा खेमामा बाँडिएको छ अहिले, एउटा गणतन्त्रवादी र अर्को राजा समर्थित राजावादीहरू चाहिँ अहिले देखिएको छ। र यसै कारणले गर्दाखेरि अन्य थुप्रै चाहिँ तपाईँको सङ्घ संस्थाहरूले पनि अहिले आन्दोलन गरिरहेको अवस्था छ। वर्षौँदेखि सहकारी पीडितले त आन्दोलन गरिरहेका छन्, उनीहरूको आन्दोलन पनि निरन्तर रूपमा चलिरहेको छ। यता शिक्षकहरूले पनि जुन नयाँ शिक्षक ऐन जारी गर्नुपर्छ, पञ्चायती व्यवस्थाको त्यो शिक्षा ऐनले अब काम गर्दैन। कुनै पनि संस्था बिना कानुन चल्छ। हामीले ऐन किन बनाउनु पर्छ भनेर भनिरहेको त भन्दाखेरि त्यो ऐनमा टेकेर चाहिँ शिक्षा क्षेत्र चल्छ। त्यसकारण त्यहाँका कर्मचारी लगायत चाहिँ विद्यार्थी अभिभावक जुन जोडिएका छन् उनीहरूलाई एउटा कानुन चाहिन्छ, यो संविधानलाई चाहिन्छ। अहिले त वास्तवमा नयाँ संविधान बन्यो, तर त्यो नयाँ संविधानले चाहिँ शिक्षा ऐन बनाएको छैन भने पछाडि त पुरानै शैलीमा चलिरहेको छ। हामी भन्छौँ नयाँ संविधान आयो, गणतन्त्र आयो, तर यहाँ के देखिन्छ भने नियम कानुन त पञ्चायती के छ। त्यसकारण अब कुरो के हो त भन्दाखेरि दिनमा 10वटा एजिटेटिङ पार्टीहरूले, विरोधी खेमाहरूले, विरोधी सङ्घ संस्थाहरूले, विरोधी समूहहरूले चाहिँ अहिले माइतीघर मण्डलादेखि लिएर भ्यालीभित्रै 10वटा आन्दोलन र विरोधका सभाहरू भइरहेका छन्। यसले अब के देखिन्छ त भन्दाखेरि हाम्रो देशको जुन व्यवस्था छ यो व्यवस्थामा अब प्रहार भइराखेको छ। अब यो व्यवस्थाले ती व्यक्तिहरूलाई चाहिँ मलाई लाग्छ सम्बोधन गर्न सकेको छैन र ती व्यक्तिहरू चाहिँ पछाडि फर्किने पक्षमा छैनन्। एकपछि अर्को समस्याहरू थपिँदैछ, तर त्यो समस्यालाई समाधान गर्नको निम्ति सरकार त्यति धेरै चाहिँ चासोको साथ लागिरहेको छैन, उसलाई त्यति धेरै मतलब छैन।
हजुर।
अब के हो त भन्दाखेरि राजा चाहिँ आउने सम्भावना चाहिँ प्रबल बन्दै गइरहेको छ। यही नै बेला अहिलेको जुन सरकारलाई चाहिँ घेराबन्दी गर्न थालिएको छ।
राजा त अनि एउटा भिडियो भाइरल भइरहेछ, फोटो, राजा त बाहिर आएर एकजना व्यक्तिसँग गफ गरिरहेछ।
त्यो त हामीले चाहेको त्यही थियो। अहिले उनले आफूलाई चाहिँ मोडिफाई गर्दैछन्, अहिले चाहिँ तपाईँको अब जनताप्रति उत्तरदायी हुँदैछन् भन्ने देखाउँछ। उनकै चाहिँ तपाईँको त्यो दरबार अगाडि होइन, निवास अगाडि एकजना भाइसँग चाहिँ तपाईँको त्यत्तिकै टहलिँदै गफ गरिरहेको एउटा सामान्य बटुवा जस्तो, एउटा राजा जस्तो होइन, म हरेक व्यक्तिको, हरेक नागरिकको समस्या सुन्न, दुःख सुख सुन्न म तयार छु र म पनि यो जुन गणतन्त्र छ यसले जुन खालको परिवर्तन गरेको छ म त्यसमा अटाउन सक्छु। मेरो स्वभाव हुकुमी शैली होइन जसरी बाहिर भनिएको छ। मेरो स्वभाव अथवा राजाको स्वभाव भनेको चाहिँ एउटा धनाढ्यको साब्रान्त परिवारको मात्रै स्वभाव होइन। खाइसोस् बैसोसको जुन खालको चाहिँ भाषाहरू थियो, अब हामी त्यहाँबाट तल झरिसकेको छौँ भन्ने देखाउनको निम्ति पनि यो जुन भिडियो अहिले भाइरल भएको छ यसले त्यो देखाउँछ। यसले जनताको मन जित्ने प्रयास गरिँदैछ। तर वास्तवमै बुझ्नु के पर्छ त भन्दाखेरि राजाले त्यति मात्र होइन, हाम्रो देशको मूल समस्या के हो त भन्दाखेरि बेरोजगारी समस्या हो। हाम्रो देशको मूल समस्या के हो भने गरिबी हो, त्यसको उन्मूलन हो। त्यसो हो, त्यहाँ फोकस हुनुपर्छ राजाले।
राजाले सक्छन् सर गर्न यो?
उहाँको शैली त परिवर्तन हुनै पर्यो, जनताले पनि त्यही चाहेका छन् र गणतन्त्रले पनि त्यही भन्छ। चाहे जुनसुकै होस्, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, राजा, राष्ट्रपति जो हुन्, उहाँहरू सबैले के गर्नुपर्छ भने यो गणतन्त्रमा जे भनिएको छ अरूप्रति हामीले गर्ने व्यवहार बोली पनि समान किसिमको हुनुपर्छ भन्ने जुन खालको चाहिँ त्यहाँ संविधानमा लेखिएको छ त्यसरी परिवर्तन हुनुपर्छ र त्यही शैलीमा चाहिँ राजा अहिले गइरहेका छन्। तर त्यति मात्रै होइन, दीर्घकालीन समाधान र शान्ति भनेको चाहिँ एउटै हो, त्यो भनेको चाहिँ शिक्षा। सबै नागरिकले शिक्षा प्राप्त गर्नुपर्छ र शिक्षा प्राप्त गरेका छैनन्। गाउँ गाउँमा पनि स्कुलहरू छन्, गाउँ गाउँमा चाहिँ तपाईँको बोर्डिङ स्कुलदेखि लिएर सरकारी स्कुलहरू पनि खोलिएको छ। तर किन नेपाली जनताहरू सबै पढ्न पाइरहेका छैनन्? किन सबै नेपाली जनताहरू पढिरहेका छैनन्? र एउटा यसको मूल कारण के हो भने नेपाली जनताहरू पढ्न समय छुट्याउन सक्दैनन्। उनीहरू अर्ली एजमै 15-16 वर्षकै उमेरमा घरमा खाना लाउन नपुगेपछि यो विदेशिनु परेको छ। Malaysia, Qatar, Dubai, UAE, Malta, Kuwait यस्ता यस्ता ठाउँहरूमा चाहिँ पुगेर काम गर्नुपर्ने अवस्थाहरू छ। भने जबसम्म यो गरिबीदेखि माथि उठाइँदैन नेपाली जनताको शिक्षामा पनि चाहिँ कमी भइरहन्छ। यता पढ्नुपर्ने समय हातमुख जोड्नको निम्ति बाहिर गइन्छ भने बाहिर बसेर पढ्ने कुरा त भएन, काम गर्नु गएको मान्छे। भनेपछि यहाँ जब हामीले हरेक नेपालीलाई साक्षर बनाउने भन्ने खालको अभियान सञ्चालन गर्छौँ भने गरिबी उन्मूलन गर्न जरुरी छ।
अब सर 77 वर्ष भइसक्नुभयो उहाँ, होइन? उहाँ चाहिँ अब रोयल फ्यामिलीमै जन्मेको व्यक्ति, उहाँको दाईको अब हत्या भयो, अहिलेसम्म रहस्यपूर्ण छ। उहाँ राजा हुँदा पनि त्यो पत्ता लगाउन सक्नु भएन कसले गर्यो भनेर। प्रचण्डले त दोष पनि लगाइसक्यो उनी मूर्ति र भाइ दाईको हत्या गरेको भनेर उनले प्रचण्डले दोष लगाएका छन्। अनि अहिले भर्खरै आएको के छ भने उहाँले चाहिँ राजकालमा हुँदाखेरि 2005देखि 2001देखि 2008सम्म उहाँले राज्य गर्नुभयो। त्यो बेलामा चाहिँ उहाँले करोडौँको चाहिँ राज्य कोषबाट चाहिँ लिएको भन्ने कुरो छ, होइन, आइरहेको छ न्युजमा, होइन? करोडौँ करोडौँको रुपियाँ, लगभग 200 करोडभन्दा बढी चाहिँ उहाँले चाहिँ लिएको भन्ने कुरा हुन्छ। यसमा हजुरको के छ?
अब यसमा म के भन्छु भने गणतन्त्रवादीहरूलाई पनि म के भन्छु भने तपाईँहरूले अरूलाई मात्रै आरोप लगाउने होइन, तपाईँहरूले पनि राज्य कोषबाट जुन खर्च गरिँदैछ फजुल मात्रामा, चाहे तपाईँहरू चाहिँ तपाईँको भोजका नाममा होस्, चाहे तपाईँको कुनै पनि प्रोग्रामका नाममा होस्, यो तपाईँहरूले जुन खर्च गरिरहनु भएको छ त्यो बेलामा राजाले पनि गरेका थिए। अब तपाईँहरू नियम बनाउनुहोस् न, हामी पनि खर्च गर्दैनौँ भनेर। शनिबार पनि चाहिँ तपाईँको हामीले के देखेका छौँ भने मन्त्रीहरूले नेपाल सरकारको गाडी चलाएर हिँडिरहनु भएको छ।
गाडी चलाइरहन्छ
अनि तपाईँहरू चाहिँ जे पनि गर्ने अरूलाई मात्रै आरोप लगाउने कुरा त यो कसरी चाहिँ तपाईँको लोकतन्त्र र यो चाहिँ गणतन्त्र हुन सक्छ?
होइन? शनिबार त शनिबार हेर्न पाइयो, तर प्राइभेट काममा, आफ्नो व्यक्तिगत काममा हिँड्न पाइएन।
होइन, कुनै बेला चाहिँ तपाईँको सरकारी काम हुनसक्छ, जनताकै काम हुनसक्छ, त्यो बेलामा लिएर जान पाइयो, सधैँ त हुँदैन त।
त्यो बेला पाइयो।
यहाँ गर्लफ्रेन्ड
छोराछोरी छोराछोरी घुमाउन लग्ने, घुम्न जाने, श्रीमती।
छोराछोरी घुमाउन, गर्लफ्रेन्ड घुमाउन, भोज भतेरको लागि, पिकनिकको लागि लगिएको छ। अनि यो चिजलाई चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो संविधानमै लेखेर अथवा कानुन बनाएर, ल संविधानमा लेख्नु परेन, कानुन बनाएर त्यो रोक्नुहोस् न।
कानुन त छ त सर, चिट नभइकन चाहिँ हाँक्न पाइन्न भन्ने शनिबार त छ त, सार्वजनिक त
त्यो त तपाईँहरूकै गल्ती हो नि। म के भन्छु भने अहिलेका गणतन्त्रवादीहरूको नेताकै ठुलो कमजोरी छ यसमा। अब तपाईँहरू गणतन्त्र आइसक्दाखेरि तपाईँले त्यो कुराको क्राइटेरिया राख्नुपर्छ कि पर्दैन?
राखेनन् उनीहरूले।
कहाँ राखे त? भ्रष्टाचार भएको छ त्यत्रो। खोइ एउटा मन्त्रीले
भन्छ राजालाई सबै दोष थुपारेर आफू उम्किने बाटो हो सर यो।
सबै त्यही हो, कुनै मन्त्रीको
बलिको बोका राजालाई बनाउने
हो। यहाँ कुरो यो छ, खालि चाहिँ तपाईँको अरूलाई हो, अरूलाई आरोप लगाएर अनि आफू चाहिँ क्लिन छु, म सफा छु भन्ने यो किसिमको तर्कलाई नि के भन्ने अब?
र उनीहरू चाहिँ आफू चोखिने, आफू पन्छिने,
त्यसका नियत बस मात्रै होइन, उनीहरूभित्र चाहिँ त्यो एउटा स्वार्थीपन, एउटा चाहिँ व्यक्तिगतपन जुन छ त्यो चाहिँ तपाईँको यद्यपि पनि छ।
नियत बस हो यो। यो नेताहरू र राजाहरूमा के फरक पाउनुभयो सर तपाईँले?
त्यति धेरै फरक पाइएन मैले त देख्दाखेरि। किनभने हिजोको खालि उहाँहरूले चाहिँ के भन्नुभयो, अहिले गणतन्त्रको यो संविधान हामीले गणतन्त्र ल्यायौँ अथवा पब्लिकको लागि ल्यायौँ भन्नुहुन्छ, तर सत्तामा पुगिसके पछाडि उहाँहरूकै निर्णय छ। गभर्नर नियुक्ति गर्दा पनि उहाँहरूकै दुई चारजना बसेर चाहिँ निर्णय गर्नुहुन्छ, त्यो जनताले गरेको निर्णय हो।
काङ्ग्रेस र एमालेको चाहिँ झडाइ गरेछ हेर्नु त।
अनि तपाईँ हेर्नुहोस्, कुलमान घिसिङलाई अस्ति हटाइयो। त्यो कुलमान घिसिङले राम्रो काम गरिरहेका थिए भनेपछि त्यो सरकारले दुई चारजना बसेर निर्णय गर्ने कुरा हो। हामीले त्यसको निम्ति अख्तियारी दिएको हो, हामीले त्यसका निम्ति उहाँलाई चाहिँ तपाईँ भोट दिएर पठाएका थियौँ। त्यसकारण गणतन्त्रको नाममा मनपरी भइरहेको छ। उहाँहरू सत्तामा गएपछि आफ्नो ढङ्गले चाहिँ व्यवहार गरिरहनु भएको छ। के हामीले चाहिँ तपाईँको बालकृष्ण खाँडलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनुहोस् भनेर अरबौँ करोडौँ चाहिँ तपाईँको कमाउने र त्यसमा चाहिँ तपाईँको त्यस्तो खालको व्यवहार गर्नु भनेर हामीले पठाएको, जनताले पठाएको हो। उहाँहरू त पोस्टमा पुगेपछि त्यही गर्नुभएको छ। अनि उहाँलाई चाहिँ 2-4 महिना चाहिँ जेलमा राखे जस्तो पनि गरियो, मुद्दा हाले जस्तो गरियो। अनि यसका निम्ति जनताले उहाँलाई पठाएको हो।
अनि छोडियो।
त्यसैले म के भन्न चाहन्छु भने अर्कालाई आरोप लगाएर मात्रै पन्छिन मिल्दैन। कानुन सबैको निम्ति बराबर हुन्छ र त्यसको परिपालन सबैले गर्नुपर्छ। हामी त्यो भनिरहेका छौँ। हामी त्यस्तो खालको चाहिँ तपाईँको गणतन्त्र चाहन्छौँ। यो मनपरी तन्त्र होइन। यहाँ कुन मन्त्रीले के गरेको छ उनलाई कुनै कारबाही छैन।
जनताको विषयवस्तुलाई किन समेट्न सकेन सर?
जनताको विषयवस्तुलाई भन्नाले खास गरेर निमुखा जनताको अझ चाहिँ कुराहरू समेटिँदैन अथवा तिनको सम्बोधन हुँदैन, किनभने उनीहरू आवाज उठाउन सक्दैनन्।
अस्ति भर्खरै तपाईँ सर गणतन्त्रको मनाउँदै गर्दाखेरि अब एयरपोर्टमा एकजनालाई गणतन्त्र राज्यमा एकजना चाहिँ विदेशबाट आएको केटालाई चाहिँ समातेर लछार पछार गर्दै पुलिसले पिटिरहेको दृश्य हामीले देख्यौँ। यो भाइरल भइरहेको सामूहिक सञ्जालमा
अब त्यो आवश्यक थियो? दुनियाँले त्यो दृश्यहरू हेरिरहेका छन् भनेपछि त्यो आवश्यक थियो कि थिएन? यदि थिएन भने त्यहाँका
कठालो समातेर घिसार्दै लगेको देखियो सर। गणतन्त्रमा हेर्नुहोस् त,
त्यत्रो ठुलो बदमासी गरे जस्तो त मलाई लाग्दैन होला।
मान्छे मारे होइन, सुन ल्याएको सुन तस्करीलाई छोडिन्छ सर,
सामान्य कुनै एउटा चाहिँ हो कुरो यही हो। तपाईँले जायज कुरा गर्नुभयो।
तर त्यो बिचरा चाहिँ
यदि त्यो व्यक्तिले सुन पोको पारेर ल्याएको थियो र साइडमा चाहिँ फोन सम्पर्क भएको थियो भने तिनलाई छुट हुन्थ्यो। तर त्यहाँ चाहिँ तपाईँको सानो स्लाइट मिस्टेक हुँदाखेरि उनलाई चाहिँ के गरियो त भन्दाखेरि दुई चारजनाले लगार्दै चाहिँ परसम्म ढकलेर पुर्याएको देखियो, त्यो दृश्य देखियो।
मुख छाड्दै तलबाट खुट्टाले ड्याङ ड्याङ हिर्काएको देखियो।
हो, गणतन्त्र किन कमजोर हुन्छ? हामीले प्रहरी प्रशासनका माथिदेखि तलसम्मलाई के अरे जनतालाई नागरिकलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराहरू सिकायौँ हामीले। त्यो नेताको काम हो कि होइन? प्रधानमन्त्रीको काम हो कि होइन? गृहमन्त्रीको काम हो कि होइन? मन्त्रीहरूको काम हो कि होइन? जनतालाई हामीले चाहिँ गणतन्त्र ल्याएका छौँ, गणतन्त्रमा हामीले जनतालाई नागरिकलाई यसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउनु पर्छ कि पर्दैन?
पक्कै पर्छ।
हो, यहाँ कमजोरी छ। गणतन्त्र त्यसैले नै कमजोर भइरहेको छ। राजा आउने सम्भावना पनि त्यसैले भइरहेको छ। अस्ति भर्खरै पनि काठमाडौँ महानगरपालिकाको चाहिँ तपाईँको त्यो नगर प्रहरीले एकजना साइकल यात्रीलाई साइकलमा चाहिँ तपाईँको कबाडीवालालाई भनौँ न,
तरकारीवालाहरूलाई
त्यस्तै व्यक्ति मलाई लाग्थ्यो, उनको साइकल तानातान गरेर चाहिँ तपाईँको के गरिएको थियो भन्दाखेरि त्यो झन्डै चुडिने किसिमले त्यो चाहिँ साइकलको दुईटा पाङ्ग्रे चुडिने किसिमले तान्दै थिए।
खोसाखोस गरिरहेछन्
अनि ती अपराधी हुन् त, अपराधी कहाँ लुकेका छन्?
अमानवीय ढङ्गले।
अपराधीले त 25 करोड रुपियाँ लिएर चाहिँ चिन जाँदैछ नि, त्यहाँ पक्रिनु पर्छ कि पर्दैन? त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसको तत्काल छानबिन भएर के हुँदैछ त्यसको प्रगति जनतालाई भन्नुपर्छ।
तर यो सर जस्तै संविधानमा सूचनाको हक भनेको छ, यो सूचनाको हक पनि लुकाउँछन् यिनीहरूले।
गणतन्त्रमा यस्तो हुन्छ भनेर
र सूचनाको हक चाहिँ त्यो एकदम सरल हुने प्रकारले चाहिँ पाउन नै मुस्किल छ।
यही छ। सत्तामा नपुगेसम्म
अमेरिकामा तपाईँको हेर्नुहोस्, कुनै पनि खर्च छ भने त्यो वेबसाइटमा हुन्छ, कसले कहाँ खायो के खायो भनेर, कुन सरकारले कति दियो भन्ने हुन्छ। तर यहाँ त के हुन्छ, कप्लाक्क खाइन्छ, त्यसपछि त्यसको चाहिँ खाएपछि चाहिँ अलिकति काज मिलाइन्छ, काजलाई फेरि बेपत्ता बनाइन्छ। हेर्नु त गणतन्त्रले ल्याएको
हाम्रो देशको हो, हाम्रो देशको नेताहरूले काँचुली फेर्नको निम्ति नि एकदमै जानेका छन्। जबसम्म उनीहरू सत्तामा पुग्दैनन् अरूको आलोचना गर्न यिनी माहिर छन्, अरूको कमी कमजोरी केलाउनको निम्ति, देखाउनको निम्ति, दोष र खोट देखाउनको निम्ति यिनीहरू माहिर छन्। तर यिनीहरू के देख्दैनन् भने आफ्नो खोट देख्दैनन्, आफ्नो दोष देख्दैनन्। सत्तामा पुगिसके पछाडि तपाईँले भने जस्तो वाक स्वतन्त्रता छ, तर त्यसलाई पनि कुण्ठित गरेर अहिले विभिन्न खालका विधेयकहरू पारित गरेर चाहिँ तपाईँको अहिले कानुन बनाइएको छ। उनीहरूको विरुद्ध बोल्नै नपाउने हो भने के का निम्ति हामीले चाहिँ तपाईँको गणतन्त्र ल्यायौँ? यदि कसैले भन्दैछ भने उसले चाहिँ हरेक चिजको सत्य तथ्य बुझ्ने अधिकार छ। किन लाग्यो त? अदालत छ, अनि त्यो ठाउँबाट, त्यो निकायबाट चाहिँ तपाईँको प्रमाणित गरेर देखाइदिए भएन कसैले आरोप लगाएको छ भने त्यो व्यक्तिलाई, त्यो समूहलाई, त्यो पार्टीलाई। तर उहाँहरू के गर्नुहुन्छ भने सत्तामा गइसके पछाडि हरेक चिजको पावर आफ्नो हातमा लिने र आफूलाई लगाएको आरोप त्यत्तिकै डिसमिस गरिदिने र कसैले आवाज उठाइरहेको छ भने त्यसलाई विभिन्न खालको लालछना लगाएर, मुद्दा मामिला लगाएर उसलाई पनि गलाउने काम गरिन्छ। भएको यही छ। तर आर्थिक समृद्धि गर्नेतर्फ कुन कुन चिजबाट चाहिँ हाम्रो आर्थिक समृद्धि हुन्छ, बजार व्यवस्थापन हामीले कसरी गर्ने, रोजगारी सिर्जना हामीले कसरी गर्ने, चीन र भारतसँग मिलेर चाहिँ उनीहरूलाई विश्वासमा लिएर हामीले यहाँ रोजगारी सिर्जना कसरी गर्ने, चीन र भारतमा भइरहेको कम्पनीलाई यहाँ कसरी चाहिँ welcome गर्ने र यहाँ प्रडक्सन गर्ने, अनि चीन लगायत अन्य राष्ट्रहरूमा पुर्याउने, भारत लगायत अन्य बङ्गलादेश, पाकिस्तान र अन्यन्त्र युरोपसम्म कसरी हाम्रो मालो यहाँ पठाउने, हामी पनि welcome गरौँ न। अमेरिकाका डोनाल्ड ट्रम्पले जस्तै विभिन्न कम्पनी लगानी गर्ने कम्पनीहरू छन्, उनीहरूलाई चाहिँ हामीले चाहिँ तपाईँ आश्वस्त गर्नु पर्यो, सरकारले त्यसको ग्यारेन्टी लिनु पर्यो। तपाईँले लगानी गर्नुभयो भने त्यो लगानीको ग्यारेन्टी नेपाल सरकारले गर्छ भनेर उहाँलाई बोलाऊ। त्यतातिर ध्यान छैन। एउटा ठगलाई पक्रिनको निम्ति
त्यो गर्न त गाह्रो छ सर। हेर्नु, भ्रष्टाचार गर्न सहिलो छ, खुसुक्क खाइदियो, आफ्नो गल्ती के अरे खल्ती भर्यो, पार्टीलाई चाहिँ मानिसहरूलाई पैसा दियो, आफू पनि पालियो, पार्टी पनि पालियो, आसेपासे पनि पालियो।
हो यहाँ,
हेर्नु त
हो यहीँनेरि,
सामान बेच्न त गाह्रो छ,
हो यहीँनेरि चाहिँ मलाई के लाग्छ भने उहाँहरूको ध्यान कहाँनिर छ? एउटा कुमालेले भाँडा बनाउँदै गर्दाखेरि त्यो कुमालेको ध्यान कहाँ हुन्छ? त्यही भाँडामा मात्रै हुन्छ र त्यो भाँडा बनिन्छ। तर हाम्रो देशका नेताहरूको ध्यान कहाँ छ? सेटिङ मिलाउनेमा छ। कुन मन्त्रीलाई प्रयोग गरेर चाहिँ हामीले अब चाहिँ
जसरी हुन्छ पैसा कमाऊ,
रलपल
भ्रष्टाचार गरेर हो कि सुन काण्ड ल्याएर हो कि जग्गा काण्ड ल्याएर हुन्छ कि चिया काण्ड ल्याएर हुन्छ कि हरेक काण्डमा
अड्केका चिजहरू छन् नि, रलपलहरू हो, उहाँहरूको ताक त्यहाँनिर छ।
जहाज किनेर हुन्छ कि।
यो राज्यको, यो देशको सम्पूर्ण आर्थिक उन्नति गरेर त्यसबाट चाहिँ हामीले बेनिफिट लिनुपर्छ।
जनताले पनि लिनुपर्छ, हामीले लिनुपर्छ।
भनेपछि त्यो नेताहरू सर यो गणतन्त्रमा चाहिँ छाडा भएका हुन् यिनीहरू, लगाम कसले लाउने?
पुरै त्यही देखियो त तपाईँको। हेर्नुहोस् त, तपाईँ के देख्नुहुन्छ त भने आफ्ना मान्छे र आसेपासेलाई मात्रै पोस्टमा लगिएको छ। पछिल्लो समय डाक्टर बाबुराम भट्टराईले पार्टी बनाउनु भयो, त्यहाँ चाहिँ तपाईँको अध्यक्ष, उपाध्यक्ष लगायत अरू सबै पदाधिकारी उहाँकै फ्यामिलीको छ। तपाईँ हेर्नुहोस्,
जनताको लागि पार्टी आफ्नो परिवारको लागि गरे भइहाल्यो त्यसो भए त।
रवि लामिछाने पनि प्रधान के अरे उपप्रधान भए, गृहमन्त्री भए, त्यतिखेर स्वकीय सचिव को राखे? उनकै दाइलाई राखे,
ल अन्त रवि पनि त्यस्तो।
उनकै दाइलाई राखेको हो।
ओहो,
भने पछाडि उहाँहरूलाई जनताप्रति विश्वास छैन,
भनेपछि पार्टी परिवार, पार्टी चाहिँ परिवारवादी भए।
परिवारवाद छ, परिवारवाद छ, आफन्तवाद छ, विभेद र अन्याय छ, पावरफुल पोस्टहरूमा, पोजिसनहरूमा आफू जाने, हालीमुहाली गर्ने, अनि जनतालाई जहिले पनि चाहिँ ढाँट सेक्ने, जनतालाई चाहिँ विदेशको चाहिँ टन्टलापुर घाममा ठेल्ने, त्यहाँ चाहिँ डढ्नको निम्ति पठाउने र आफू यहाँ ऐस आराम गर्ने, उपर खुट्टी लाउने। अनि यही हो त गणतन्त्र। ठिक छ, नेपाली जनता विदेशमा पनि चाहिँ दुःख गर्न तयार छन् त्यो टन्टलापुर घाममा, तर त्यो टन्टलापुर घाममा काम गरेर फर्किसके पछाडि नेपाल सरकारले सम्मान कसरी गर्छ त? त्यसको कन्ट्रिब्युसन, त्यो कन्ट्रिब्युसन दिए बापत नेपाल सरकारले ती जनताहरूलाई जसले चाहिँ तपाईँको विदेशमा पसिना बगाएर चाहिँ यहाँ रिमिटेन्स ठेल्नु भएको छ र देशको अर्थतन्त्रलाई बढाउनुको निम्ति टेवा पुर्याउनु भएको छ, नेपाल सरकारले के सम्मान गर्यो, कसरी सुविधा दियो, कसरी फेसिलिटी दियो? अब बुढेसकालमा ती नेपाली जनताहरूले चाहिँ के प्राप्त गर्छन् त? त्यो त आउनु पर्यो नि। निजामती कर्मचारीले रिटायर भइसके पछाडि उहाँहरूलाई स्पष्ट रूपमा चाहिँ तपाईँको तलब भत्ता सुविधाहरू छ, नमरन्जेलसम्म चाहिँ उहाँहरूले चाहिँ सुविधा प्राप्त गर्नुहुन्छ। तर नेपाली जनताहरू विदेशमा काम गरेर चाहिँ फर्कनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँको यहाँ रोजगारी सिर्जना गर्न नसकेकोले गर्दाखेरि हामी त्यहाँ जानु पर्यो। त्यहाँबाट फर्किसके पछाडि कुनै चाहिँ तपाईँको सम्मान पनि छैन। अझ चाहिँ तपाईँको एयरपोर्टमा प्रहरीले चाहिँ बेइज्जती गरेको छ, गाली गलोज गरेको छ। त्यस कारणले मलाई के लाग्छ भने गणतन्त्र बदनाम भइरहेको छ, राजा आउने सम्भावना धेरै छ। यो किन पनि मैले चाहिँ सम्भावना छ भन्दैछु भने भारतले जहिले पनि यसमा ठुलो भूमिका खेलेको छ। चाहे तपाईँ हेर्नुहोस्, पृथ्वीनारायण शाहको पालादेखि नै हेर्नुहोस्, पृथ्वीनारायण शाहले चाहिँ अत्यन्तै दुःख गरेर चाहिँ नेपाल यो एकीकरण गर्नुभएको। त्यस पछाडि लामो समयसम्म चल्यो,
उहाँले मात्र कहाँ हो र, जनताले साथ दिनुपर्ने सर।
जनताले साथ दिनुभयो हो, त्यसको
उहाँले त उहाँ आफैले स्वीकार्नु भएको छ, यो चाहिँ मेरो चाहिँ उसले म चाहिँ आर्जेको यो मुलुक होइन,
होइन होइन, त्यसमा चाहिँ साथ दिने भनेको नेपाली जनता नै हुन्, त्यो कुरालाई नकार्न सकिँदैन।
नेपालका छोराछोरी हुन्। ओहो,
त्यतिखेर चाहिँ तपाईँको
ठुलो साथ र सहयोग छ उहाँलाई।
गुरुङ मगरले चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ छाती थापेर उहाँलाई चाहिँ सहयोग गर्नुभएको थियो र नेपाल एकीकरण भयो। त्यसैले ज्ञानेन्द्र यो अहिलेको जुन छ राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई म के भन्न चाहन्छु भने तपाईँको हजुरबा भनौँ, जुजुबुवा भनौँ, पृथ्वीनारायण शाहले मात्रै यो एकीकरण
जी बाबु, 13 14 14औँ होला, 13औँ पुर्खा पुस्ता।
पुर्खा त्यस्तै लगभग होला। तर पनि मलाई के लाग्छ भन्दाखेरि त्यो तपाईँको जुजुबुवाले मात्रै एकीकरण गर्नुभएको होइन नेपाल। त्यहाँ त नेपालका सम्पूर्ण जात जातिहरू त्यो बेलामा जो जो हुनुहुन्थ्यो कसैले पनि एकजनाले मात्रै हुर्मत लिने काम गर्यो, म पाइ भयो, मैले मात्रै गरेको भनेर म भन्ने शब्द आउँछ भने फेरि पनि नेपाली समाज भाँडिन्छ। त्यसैले गर्दाखेरि अब के भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, भारतले जहिले पनि खेल खेलिरहेको छ। भारत जहिले पनि नेपालको यहाँको सिस्टम राम्रो बसाउन दिँदैन।
सर आफ्नो चाहिँ घर बलियो नबनाउने, अर्कालाई दोष लाउन मिल्छ?
होइन, एकदमै तपाईँले भनेको कुरालाई म स्वीकार गर्छु।
भारत भारत भन्ने, चिन भन्ने, अमेरिका भन्ने, आफू कमजोर रहने।
त्यही भएर होइन, मैले भन्न खोजेको उहाँहरूको चरित्रलाई चाहिँ हेरेर हामी आफू ठिक ठाउँमा हुनु पर्यो भनेर म त्यो सन्देश प्रवाह गर्दैछु सर।
हामी बलियो भएपछि त भारतले किन बोल्छ हाम्रो पक्षमा?
एकदमै तपाईँले भनेको कुरालाई म स्वीकार गर्छु। त्यसैले अरूले कसरी खेल्छन् त्यसका निम्ति हामी अलि परिपक्व हुनु पर्यो, राजनीति सही ढङ्गले चलाउनु पर्यो।
फेरि यस्तो छ सर, जति भारतलाई गाली गर्यो त्यति चाहिँ ठुलो चाहिँ महान नेता हुन्छ फेरि नेपालमा। हेर्नुहोस्, त्यो त होइन नि वास्तवमा
त्यो चाहिँ जनताको सेन्टिमेन्ट्स लिनको निम्ति केही नेताहरूले चाहिँ त्यसरी चाहिँ फलाकेका छन् होइन। चाहिँ म बढी राष्ट्रवादी हुँ, म बढी डिप स्टेट हुँ भन्ने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ।
भन्ने देखाउँछन्
मलाई के लाग्छ भने भारत के चाहन्छ भने कहिले पनि नेपालमा चाहिँ राम्रो सिस्टम नबसोस्, सिस्टम राम्रो नबसे पछाडि यहाँबाट चाहिँ लाभ लिन सकिन्छ। अहिले भर्खरै तपाईँले चाहिँ तपाईँको हेर्नुभयो भएन, सुन्नुभयो भएन कि लिपुलेक र कालापानी जुन लिम्पियाधुरा जुन छ त्यो जुन चाहिँ अहिले हाम्रो संविधानमा चाहिँ समाहित गरिएको छ।
नक्सामा।
अब त्यो चिजलाई चाहिँ तपाईँको त्यहाँबाट हटाउनको निम्ति दबाब चाहिँ केपी ओलीलाई आइरहेको छ अरे भारतबाट। भने पछाडि अहिलेका गणतन्त्रवादी नेताहरूलाई र यता राजावादीहरूलाई उचालेर चाहिँ त्यो फुस्काउन खोजिरहेको छ भन्ने कुराहरू स्पष्ट बुझिन्छ।
ल सर, अन्तिममा सर, अन्तिममा समग्रमा के भन्नुहुन्छ सर?
अब यो बेलामा अब मैले भन्नै पर्ने कुरा के भन्दाखेरि देश अत्यन्तै सङ्कटमा छ। हाम्रो अपरिपक्वता, हाम्रो लोभ लालच बढी भयो, व्यक्तिगत स्वार्थ बढी भयो। चाहे तपाईँ माओवादीका नेताहरू बन्नु, चाहे काङ्ग्रेसका नेताहरू बन्नु, चाहे एमालेका कुनै पनि नेताहरूमा बढी स्वार्थ भयो। अब यो बढी स्वार्थको खेलले गर्दाखेरि नेपाल धराशायी भइरहेको छ। कुनै पनि अमेरिका आएर धराशायी बनाएको छैन, यहाँ कुनै पनि भारतका नेताहरू आएर अथवा चीनका नेताहरू आएर धराशायी बनाएका छैनन्। हामी बिचको जुन खालको स्वार्थ बढी छ त्यो स्वार्थको कारणले गर्दाखेरि हामी डिभाइडेड छौँ। हामीले कहिले पनि जनता र देशलाई चाहिँ एक ठाउँमा राख्न सकेनौँ। यदि देश र जनतालाई एक ठाउँमा राखेको भएदेखि अहिलेका प्रधानमन्त्रीहरू 5-6 पटक नबनेर एकपल्ट मात्रै प्रधानमन्त्री बनेर चाहिँ सरक्क नैतिकताका आधारमा चाहिँ राजीनामा दिएर युवा व्यक्तिहरूलाई चाहिँ अगाडि सार्थे। 5 पटक 6 पटकसम्म प्रधानमन्त्री बन्नु भनेको त्यो स्वार्थ हो। के उहाँहरू नेपाली जनताले जस्तो अरू काम गर्न सक्नुहुन्न र त्यही राजनीति नै गरिरहनु पर्छ? अरू गर्न सक्दैन भन्ने उहाँहरूलाई लागेको छ? यदि त्यस्तो हो भने म प्रश्न गर्न चाहन्छु, अब आउने पुस्ता तपाईँहरू मरेर जानुहुनेछ, तर पनि यो देश रहनेछ, यो राष्ट्र रहनेछ र नेपाली जनता रहनेछ। कुनै न कुनै यस्ता व्यक्तिहरू आउनेछन् कि तपाईँहरूभन्दा राम्रो ढङ्गले चाहिँ यो देशलाई समृद्ध बनाएर लान सक्नुहुनेछ। हस् हस्, धन्यवाद।
हस्, नमस्कार।